अहिले हामी कोरोनाकै कहरमा छौँ। विद्यालयहरू बन्द छन्। एउटा समयपछि फेरि सुचारू गर्नुपर्ने नै हुन्छ। मन्त्रालयको तयारी के छ? अबको शैक्षिक क्यालेन्डर कसरी व्यवस्थित हुन्छ? हेरौँ। हिजो हामीले एउटा निर्देशिका सार्वजनिक गरेका छौँ। असार 1 गतेबाट देशव्यापी रूपमा 753 वटा नै पालिकामा सबै शिक्षालयहरूले घरमा बसिरहेका विद्यार्थीहरूलाई शिक्षात्मक गतिविधिमा संलग्न गर्नुपर्यो, सिकाइलाई निरन्तरता दिनुपर्यो भनेर निर्देशिका जारी गरेका छौँ। कतिले हामीले हिजो वक्तव्य जारी गरिसकेपछि 1 गतेदेखि स्कुलहरू खुल्ने भनेर लेख्नु भएको पनि सुनेको छ। अहिले हामीले स्कुल, कलेज, विश्वविद्यालयहरू खोल्ने कुरा गरेका छैनौँ। वास्तवमा हामीले जेठसम्मका सबै घटनाक्रमलाई हेर्छौँ। यो महिनासम्म बन्दाबन्दीको अवस्था रहन्छ। बन्दाबन्दीको मोडेलको बारेमा पनि यो बीचमा थप छलफल हुँदैछ। कसरी अगाडि बढाउने भन्ने कोणबाट जहाँ प्रविधिको सुविधा छ त्यहाँ विद्यार्थीहरूमा पनि डिजिटल एडिक्सनको समस्या देखा पर्यो। कतिपय बन्दाबन्दीको कारणले गर्दा सिक्ने प्रक्रियामा कमजोर भएको र कतिपयमा अन्य खालको मनोसामाजिक समस्याहरू पनि देखा परेका छन्। हामीले असार 1 गतेदेखि चारवटै पद्धतिलाई अवलम्बन गरेर सबै विद्यार्थीहरूलाई यो बेलामा सिकाइलाई निरन्तरता दिन आह्वान गरेका छौँ। टेलिभिजन र केबलहरूबाट पठन पाठनको कुरालाई अगाडि बढाउन जान्छौँ। अहिले पनि नेपाल टेलिभिजनबाट कक्षा 9 र 10 को भर्चुअल कक्षा चलिरहेको छ। आइतबारदेखि शुक्रबारसम्म 11 बजेदेखि 3 बजेसम्म पढाइ भइरहेको छ। अहिले हामी यो टेलिभिजन र केबलहरूको पठन पाठन अलि विस्तारित गर्न खोजेका छौँ र हामी नयाँ सामग्री पनि उत्पादन गर्न लागिराखेका छौँ। हामीले यो महिनाभित्र न्यूनतम केही सामग्री तयार गर्छौँ भनेर असार 1 गते छानेको पनि त्यही कारण हो। पहिलो, हामीले रिजल्ट निकालेपछि कक्षा चढाउने र पाठ्यपुस्तक दिने विगतको जस्तो भर्ना अभियानको कुरा गरेका छैनौँ। हामीले घर घरमै पुस्तक पुर्याइदिने हो। तलको 1 देखि 3 कक्षासम्मको लागि पनि अतिरिक्त सामग्रीहरू पनि तयार गरेका छौँ। पालिकाहरूले त्यसलाई प्रिन्ट गरेर पनि स्वयं सिक्ने सामग्रीहरू उपलब्ध गराएको छ। यो सबैको लागि होस् भनेर चाहे सार्वजनिक होस् चाहे निजी होस् सबैको लागि उपलब्ध गराएको छ। यस्तै एफएमहरूबाट पठन पाठनको प्रक्रिया जाउँ भन्ने जोड छ। अहिले 753 वटै स्थानीय तहमा एफएमहरूको पहुँच छ। त्यसैले दोस्रोमा एफएमहरूले स्थानीय शिक्षकहरूलाई स्थानीय सरकारको संयोजनमा एफएमहरूबाट पठन पाठनको प्रक्रिया अगाडि बढाउने र त्यसलाई पनि अन्तर्क्रियामुखी या विद्यार्थीका प्रश्नहरूको उत्तर दिने ढङ्गले कसरी लैजान सकिन्छ भनेर त्यो दिशामा पनि गृह कार्य गर्नुपर्छ। अहिले नै केही जिल्लाहरूमा कास्कीमा अथवा काभ्रेमा कतिपय ठाउँमा अभ्यास गरिराख्नु भएको छ। विगतमा हामीले 2072 को नाकाबन्दी पछिको स्थिति हामीले मधेस तराईमा यसलाई हामीले अभ्यास गरेका थियौँ। त्यस्तै तेस्रो टेलिभिजन र केबलहरूबाट पठन पाठनको कुरालाई अगाडि बढाउन जान्छौँ। अहिले पनि नेपाल टेलिभिजनबाट कक्षा 9 र 10 को भर्चुअल कक्षा चलिरहेको छ। आइतबारदेखि शुक्रबारसम्म 11 बजेदेखि 3 बजेसम्म पढाइ भइरहेको छ। अहिले हामी यो टेलिभिजन र केबलहरूको पठन पाठनलाई अलि विस्तारित गर्न खोजेका छौँ र हामीले नयाँ सामग्री पनि उत्पादन गर्न लागिराखेका छौँ। हामीले यो महिनाभित्र न्यूनतम केही सामग्रीहरू तयार गर्छौँ भनेर असार 1 गते छानेको पनि त्यही कारण हो। चौथो कुरा, हामी अनलाइनमा जान्छौँ। अनलाइनको लागि नेटको सुविधा चाहियो, कम्प्युटरदेखि राम्रो खालको मोबाइल चाहिन्छ। त्यसैले यो सुविधा अन्तिममा राखेका छौँ। हामीले देशको सबै पक्षलाई हेरेर यो चारवटा पद्धतिको आधारमा अगाडि बढ्यौँ भने मोटामोटी सबै विद्यार्थीलाई हामी सम्बोधन गर्न सक्छौँ। त्यसका लागि स्थानीय सरकारले संयोजन गर्नुपर्छ, विद्यालयहरू अग्रसर हुनुपर्छ र शिक्षकहरू पनि आफ्नो शैक्षिक संस्थासँग गाँसिनुपर्छ। कोभिडको मार सबै ठाउँमा एकै खालको छैन, कहीँ सिल भएको ठाउँहरू पनि छन्। अब हाम्रो कैयौँ शैक्षिक संस्थाहरू क्वारेन्टाइनमा पनि बदलिएका छन्। त्यसैले एकै प्रकारको स्थिति छ भन्न म सक्दिनँ। त्यसैले हामीले सबै स्थानीय तहलाई नै आग्रह गरेर आफ्नो तर्फबाट यी सामग्रीहरूलाई संयोजन गरेर दिँदाखेरि घर घरमा बसिरहेको विद्यार्थीलाई उसको सिकाइको निरन्तरतालाई सहयोग पुग्छ, त्यही पद्धति अवलम्बन गरौँ पनि भनेका छौँ। त्यति गर्दा गर्दै पनि केही छुटेको छ भने त्यसलाई कसरी सम्बोधन गर्ने त्यो उपाय पनि खोजी गर्ने भन्ने छ। रेडियोबाट आवाज त पुग्ला, तर सबै ठाउँमा पाठ्य पुस्तक विद्यार्थीले पाउने अवस्था छ? पहिला त जनक शिक्षाबाट छापिएका र पाठ्यक्रम विकास केन्द्रसँग अनुमति लिएर निजी क्षेत्रले पनि छापेको छन्, तिनीहरूलाई पठाउनको लागि सबै प्रबन्ध गरिएको छ। मेरो जानकारीमा गाउँपालिका र नगरपालिका महासङ्घसँग कुरा गरेको थिए, धेरै ठाउँमा पुस्तक पुगिसकेको छ भन्नुभएको छ। तपाईहरू मार्फत पनि हामी आग्रह गर्छौँ, यहाँबाट किताबहरू डिपोमा पुगेको छन् भने स्थानीय सरकारले विद्यालयसम्म पुर्याउने र विद्यालयले घर घरसम्म पुर्याउने काम गरिदिनु पर्यो। यो बाहेक अहिले हामी मानव विकास केन्द्रभित्र पनि राखेका सामग्रीहरू छन्, त्यो प्रयोग पनि हुन थालेको छ। पाठ्यक्रम विकास केन्द्रले तयार गरेको सामग्री अथवा अन्य सामग्रीहरू पनि विभिन्न ढङ्गले खोजेर पाउन सकिन्छ। विभिन्न ढङ्गले घर घरमा पुर्याउन हामीले कोसिस गरेका छौँ। कोभिडको मार सबै ठाउँमा एकै खालको छैन, कहीँ सिल भएको ठाउँहरू पनि छन्। अब हाम्रो कैयौँ शैक्षिक संस्थाहरू क्वारेन्टाइनमा पनि बदलिएका छन्। त्यसैले एकै प्रकारको स्थिति छ भन्न म सक्दिनँ। त्यसैले हामी सबैले स्थानीय तहलाई नै आग्रह गरेर आफ्नो तर्फबाट यी सामग्रीहरूलाई संयोजन गरेर दिँदाखेरि घरमा बसिरहेका विद्यार्थीहरूलाई उसको सिकाइ निरन्तरतालाई सहयोग पुग्छ, त्यही पद्धति अवलम्बन गरौँ पनि भनेका छौँ। यति गर्दा गर्दै पनि केही छुटेको छ भने त्यसलाई कसरी सम्बोधन गर्ने त्यो उपाय हामी खोजी गर्ने भन्ने छौँ। विगत एक महिना यता अनलाइन वा भर्चुअल कक्षा सञ्चालन गरिएको छ। खास गरी निजी क्षेत्रले यो काम गरिरहेका छन्। यसमा निजी क्षेत्रले शुल्क उठाउनको लागि यो काम गरिरहेका छन् भन्ने कुरा आएको छ। मन्त्रालयले यसलाई कसरी हेरेको छ? यो महाविपत्तिको बेला भएको हुनाले सङ्घ, प्रदेश र स्थानीय तह काम गर्नुपर्छ। पहिलो हाम्रो जोड छ। अघिल्लो महिना वैशाखमा हामीले एउटा वक्तव्य जारी गर्यौं। एकातिर आफै हामी सङ्कटमा छौँ, बन्दाबन्दी छ, घरमा बसेकालाई सिकाउनु पर्नेछ। अर्कोतर्फ फेरि सिकाउने नाउँमा खाता खोलेर पैसा जम्मा गर्ने ढङ्गले यसलाई नल्याउँ भनेर हामी आग्रह गर्यौं। हामीले यो सङ्कट कुन ढङ्गले जान्छ भन्ने कुरालाई पनि हेरिराखेका छौँ। बिस्तारै यो सङ्क्रमण बढ्दै गएको र मृत्युको घटना पनि भएको र अझै पनि बाहिरबाट नेपाली नागरिकहरू आउने प्रक्रिया बढ्दै गइराखेको स्थिति हामीले वैशाखमा गरेको विश्लेषणभन्दा पनि परिस्थिति अहिले छ। यहाँहरू सबैले के बुझिदिनुपर्छ भने महामारीको बेला वैज्ञानिक समुदायले के भन्छन् त्यही मान्नुपर्छ। मैले स्पष्ट पार्नुपर्ने कुरा, स्कुलहरू कलेजहरू अहिले नै खुल्न सक्दैन। सरकारले गरेको निर्णय उच्च स्तरीय समन्वय समितिले गरेको सिफारिसको आधारमा अन्तिममा खुल्ने सूचीमा स्कुलहरूमा छन्। त्यसकारणले यो बीचमा कसैले पनि स्कुल खोल्छौँ भनेर आफै निर्णय गर्न पाउँदैन, यो सरकारसँग संयोजन गर्नुपर्दछ। अब बिस्तारै हामीले शैक्षिक सत्र पनि छलफल गर्नुपर्ने आवश्यकता देखिएको छ। मैले स्पष्ट पार्नुपर्ने कुरा, स्कुल कलेजहरू अहिले नै खुल्न सक्दैनन्। सरकारले गरेको निर्णय उच्च स्तरीय समन्वय समितिले गरेको सिफारिसको आधारमा अन्तिममा खुल्ने सूचीमा स्कुलहरूमा छन्। त्यसकारणले यो बीचमा कसैले पनि स्कुल खोल्छौँ भनेर आफै निर्णय गर्न पाउँदैन, यो सरकारसँग संयोजन गर्नुपर्छ। विद्यालय शिक्षकको जिम्मेवारी स्थानीय तहमा गएको हुनाले यसबारेमा स्थानीय सरकारले नै निर्णय गर्छ। तर स्थानीय सरकारले पनि त्यतिखेर केन्द्रले समग्र देशको परिस्थितिको बारेमा गरेको विश्लेषणको आधारमा नै हिँड्नुपर्ने हुन्छ। त्यसैले कतै यो भ्रम नरहोस् कि अहिले हामी स्कुल खोल्ने कुरा गरिराखेका छैनौँ। दोस्रो कुरा, 1 देखि 9 कक्षासम्मको परीक्षा भइसकेको छ। यो रिजल्ट निकालिदिने र विगतको जस्तो भर्ना हुँदैन। कक्षा चढाइदिने, कक्षा चढाइसकेपछि अभिभावक र विद्यार्थीलाई त्यसको जानकारी गराइदिने र उनीहरूको घरमा पुस्तक पुर्याइदिने, यति कुरा हामीले यो बीचमा गर्नुपर्ने हुन्छ। यो कुरा गर्नको लागि पनि सबैलाई सजिलो छैन।
अर्को कुरा के छ भने सार्वजनिक शिक्षा र निजी शिक्षा दुवै खालको प्रणालीमा हामी हिँडेका छौँ। हामीले यो समग्र शिक्षाको बारेमा यो निर्णय गरिरहँदा निजी क्षेत्रका स्कुलहरूको केही व्यावहारिक समस्याहरू छन्। उनीहरू घर भाडामा छन्, उनीहरूको अप्ठ्याराहरू छन्। सरकारी स्कुलका शिक्षकहरूलाई सरकारले तलब दिएको छ, निजीको तलबको समस्या छ, कर्मचारीको समस्या छ, बैंकमा समस्या छ, कतिपय व्यावहारिक कुरा राख्नुभएको छ। हामीले अर्थ मन्त्रालयसँग यसबारे कुरा पनि गरिराखेका छौँ। अहिले कुनै स्कुलहरूले आफ्नो घरमा भएका केटाकेटीहरूलाई सिकाइमा केन्द्रित भएर कुनै योगदान गर्न चाहन्छन् भने त्यो सन्दर्भमा पनि स्थानीय सरकारसँग उसले सहमति लिनुपर्छ। आफै निर्णय गर्दै हिँड्न मिल्ने कुरा छैन यो। यस कारणले फेरि एकपटक मैले के भन्न चाहन्छु भने हामीले हिजो जारी गरेको निर्देशिकालाई सार्वजनिक र निजी सबैले पालना गर्नुपर्छ। पालना गर्ने नाममा यो सङ्कटको बेलामा घरमै बसेकालाई पनि अनलाइनकै नाउँमा अतिरिक्त ढङ्गले शुल्क लिने होइन। उहाँहरूको अवस्थालाई ध्यान दिएर अहिले आफ्नो संस्था चलाउनको लागि उहाँहरूले निर्णय गर्नै पर्ने हुन्छ। उहाँहरूको अप्ठ्यारालाई पनि हामीले बुझिदिनु पर्ने हुन्छ। तर हामी नयाँ कुरा गरिराखेका छौँ भनेर यही अनलाइन शिक्षाकै नाउँमा सबै कुराहरू लिने खालको प्रवृत्ति पनि केही सङ्केतहरू देखिएको कारणले हामीले पछिल्लो महिना यसलाई रोक्न खोजेका थियौँ। अब बिस्तारै शैक्षिक संस्था बिग्रिन नदिन कोणबाट सबै संस्थाहरूलाई खोल्नुपर्छ, सिकाइलाई पनि व्यवस्थित गर्नुपर्दछ। तर कुनै न कुनै तहको सरकारसँग यसको संयोजन हुनुपर्दछ। संवैधानिक ढङ्गले विद्यालय शिक्षाको जिम्मा स्थानीय सरकारमा भएको हुनाले उसको सहमतिमा मात्रै यी कामहरू गरिनु पर्दछ।